मधेस आन्दोलनमा विस्थापित भएका रौतहटको सशस्त्र प्रहरी पोस्टहरू अझै पनि स्थापित हुन सकेको छैन। गत वर्षको भदौदेखि जारी मधेस आन्दोलनको क्रममा जिल्लाका करिब आधा दर्जनभन्दा बढीका पोस्टहरू विस्थापित भएपछि पोस्टका सशस्त्र प्रहरीलाई सदरमुकाम गौर केन्द्रित गरिएको थियो। मधेस आन्दोलनको समयमा रौतहट जिल्लाको लमाहा, चन्द्रनिगाहपुर, जंगल सहिया, जयनगर, गरुडा, झुनखुवा लगायतका सशस्त्र प्रहरी पोस्टहरू विस्थापित भएका थिए भने कार्यरत सशस्त्र प्रहरीहरू सबैलाई सदरमुकाम गौरमा केन्द्रित गराइएको थियो। ती पोस्टहरूमध्ये जंगल सहियामा गत पुस 19 गते बेस पुनः स्थापित गरिएको छ भने अन्य पोस्टहरूमा सशस्त्र प्रहरी बस्न सकेको छैन। मधेस आन्दोलन रोकिएको 8 महिना बित्दा समेत ती पोस्टहरू अझै पनि स्थापित हुन नसकेको हो। सीमा सुरक्षा कार्यालय रौतहटका सशस्त्र प्रहरी उपरीक्षक मदन सिंह विष्टले पुनर्स्थापित हुन नसकेका पोस्टहरूमा सम्बन्धित बेस क्याम्पले नै निगरानी गरिरहेको जानकारी दिनुभयो। नजिकै गरेको चाडपर्वहरूलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीले आफ्नो सुरक्षा अवस्थालाई कडा बनाउने समेत उहाँको भनाइ छ। यता स्थानीयवासीले भने चाँडोभन्दा चाँडो सशस्त्र प्रहरी पोस्ट स्थापना हुनुपर्ने माग गरेका छन्। महेन्द्र राजमार्ग अन्तर्गत लमाहा तथा चन्द्रनिगाहपुरमा सुरक्षाको हिसाबले पोस्ट स्थापना हुनुपर्ने स्थानीयको माग छ।
चाडपर्वको मुखमा आउँदाखेरि पनि तपाईँको एउटा त्रासपूर्ण वातावरणमा जीवन गुजारिरहनु परेको अवस्था छ र यो सरकारले तुरुन्तै यसलाई मध्यनजर गर्दै फेरि पनि पुनः यी हाइवे रोडका यी बस्तीहरूका बिचहरूमा क्याम्पिङको व्यवस्था तुरुन्तै गरिनुपर्छ।
गाउँघरमा चोरी चकारी, लागु औषध लगायतका विभिन्न घटना दुर्घटनाहरू बढ्न थाले र जङ्गल भएका क्षेत्रहरूमा पनि यो युनिट बस्दाखेरि अलिकति केही तस्करहरू नियन्त्रणमा थिए, वन नियन्त्रण थियो भने अहिले तपाईँको अलिक खुल्ला भएको छ।
सशस्त्र प्रहरीको बेस क्याम्प नहुँदा स्थानीयवासीले असुरक्षा महसुस गरिरहेका छन्। मधेस आन्दोलनको दौरानमा पूर्वी र मध्य तराईका अधिकांश जिल्लामा सशस्त्रका चौकी तथा बेस क्याम्पहरू आन्दोलनकारीको निशानामा परेका थिए। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।